नमस्ते, म भरत दाहाल। नेपालमा अमेरिकाको अर्को बडो जटिल र रमाइलो प्रहसन सुरु भएको छ। हामीले देखिरहेका छौँ, देश पुरै जलाएर एनजिओ आइएनजिओको सत्ता थोपरेको धेरै समय भएको छैन र त्यो सत्ता जे कारणले थोपरिएको थियो ती कुनै पनि कारणहरूमा काम गर्ने मनसाय नदेखिएको पनि स्पष्ट भइसकेको छ। तर प्रहसनमाथि प्रहसन, यो विदेशीहरूको बडो चाहिँ तपाईँको एउटा मजाको एउटा दृश्य देखिन थालेको छ। अहिले सुशीला कार्कीको पदस्थापनापछि दुईटा प्रहसनहरू देखिन थालेका छन्। एउटा सर्वपक्षीय सरकार र त्यसले गराउने चुनावलाई मुद्दा बनाएर फेरि त्यही अमेरिकन साम्राज्यवादले खडा गरेको जेनजी ब्यानरमा एउटा प्रदर्शन हुन थालेको छ र अर्कोतिर केही अभिष्टको निम्ति अथवा प्रश्न रूपमा भन्ने हो भने राजनीतिक ध्रुवीकरण, अमेरिकाको निम्ति आवश्यक राजनीतिक ध्रुवीकरणको निम्ति वार्ता र संवाद गर्न रवि लामिछानेलाई अस्थायी रूपमा जोडिएको छ। अब यो दुईटा प्रश्नको विषयमा म अलिकति कुराकानी गर्छु। मैले यहाँहरूलाई पहिले भनेको थिएँ, सुशीला कार्कीको प्रयोग ओलीको हातबाट सरकार खोस्नुको निम्ति मात्रै भएको हो, उनको काम त्यसपछि समाप्त हुन्छ। र अहिले हामीले सडकमा अर्को एउटा जेनजी देखिरहेका छौँ जसले सर्वपक्षीय सरकारको कुरा उठाएको छ, सुशीला कार्कीको सरकारको राजीनामाको माग गरेको छ र त्यो सर्वपक्षीय सरकारले नै चुनाव गराउने कुरा गरिरहेको छ। सामान्यत सुन्दा राम्रो लाग्न सक्छ, तर त्यो सर्वपक्षीय सरकार भनेको के, यसको चाहिँ तपाईँको व्याख्या धेरैले बुझेका छैनन्। मैले यहाँहरूलाई पहिले नै एउटा भिडियो बनाइसकेको छु कि कल्याण राज श्रेष्ठ जो सुशीला कार्कीका गुरु पूर्व प्रधान न्यायाधीश हुन्, उनी र ओलीको बीचमा एउटा सहमति पहिले भइसकेको छ र त्यो सहमति काङ्ग्रेसका केही मान्छेको बीचमा पनि भएको छ। त्यो सहमति हो संसदको पुनर्स्थापना गराउन कल्याण राज श्रेष्ठले भूमिका खेल्ने अथवा कल्याण राज भन्दा पनि पछाडिबाट फेरि त्यही शक्ति जसले संसद विघटन गरायो त्यही अमेरिकनले अर्को एउटा द्वन्द्व र जटिलताको निम्ति संसद पुनर्स्थापना गराइदिने र त्यस बापत कल्याण राज श्रेष्ठलाई प्रधानमन्त्री स्वीकार गरेर दलहरू संसदमा बस्ने, अलिकति मन्त्री पनि खाने। त्यही कारणले यहाँहरूले सुन्नुभएको छ, ओलीको मुखबाट पनि जेनजी दलसहितको सरकारको कुरा उठेको छ। त्यसलाई उनीहरूले सर्वपक्षीय सरकार भनेका छन्। अहिले सडकमा त्यही कुरा उठिरहेको छ, सर्वपक्षीय सरकार जो ओलीले पहिले भनिसकेका छन्। र कल्याण राज श्रेष्ठका भनाई अन्तर्वार्ताहरू यहाँहरूले यदि सुन्नुभएको छ भने सबैलाई हेक्का होला कि उनले भनिरहेका छन् निकास भनेको वार्ता, सबैको बीचमा वार्ता र सहमति हो। उनले दल भन्न सकेका छैनन्, तर वार्ता र सबैका बीचमा हुने सहमति नै निकास हो, अर्को बाटो हामी जानु हुँदैन भनी उनी जोड दिइरहेका छन्। धेरैलाई थाहा छैन होला, अहिले जो सुशीला कार्कीको कथित राजीनामा, मैले कथित किन भनेको भन्छ भने जसले विरोध गरिरहेका छन् उनले नै सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने प्रस्ताव राखेका मात्रै थिएनन् कि सुशीला कार्कीलाई प्रधानमन्त्री नबनाए यसो गरिदिन्छौ उसो गरिदिन्छौ भनी धम्की दिएका थिए। तिनै मान्छेहरू सर्वपक्षीय सरकारको कुरा गरिरहेका छन्, त्यो दलसहितको, त्यो कल्याण राज श्रेष्ठलाई प्रधानमन्त्री बनाउने कुरा छ त्यसभित्र, जो कुरा उनले भनिरहेका छैनन्। र यहाँ जेनजी भन्ने एउटा जो तपाईँको एउटा ब्यानर खडा गरियो, यो समाजवादी टोपी जस्तै जसले लगाए पनि हुने, जस्तो आजभोलिको समाजवाद त्यो अमेरिकाले पनि लाउँछ, त्यो युरोपियनले पनि लाउँछ, त्यो चाहिँ अरू विभिन्न देशले पनि लाउँछन्। यहीभित्र पनि तपाईँहरू देख्नुभएको छ, काङ्ग्रेसको टोपी पनि समाजवादी, एमालेको माओवादीको सबै समाजवादी, तर समाजवादी कोही होइन। त्यस्तै जेनजी भनेको सबैको एउटा देखाउने ब्यानर भयो, तर त्यो युवा पुस्ताको भावना कसैले प्रतिनिधित्व गर्दैन। जो वास्तविक युवा हो उसका समस्याको बारेमा कोही पनि बोल्दैन, त्यसको समाधानको पक्षमा कोही पनि तयार छैन, तर ब्यानर त्यही बोक्न चाहन्छ। अहिले सर्वपक्षीय सरकार सुशीला कार्कीको राजीनामा र सर्वपक्षीय सरकारको माग गरेर जो जेनजीको ब्यानरमा आइरहेका छन् उनलाई कल्याणराज श्रेष्ठले प्रयोग गरिरहेका छन् अथवा लगानीदेखि लिएर सबै कुरा कल्याणराज श्रेष्ठले गरिरहेका छन्। अब यो बाहिर देखाउने एउटा चाल मात्रै हो भनी मैले बुझ्छु। जस्तो प्रयोग नहुने अबुझहरू प्रयोग हुन्छन्, चाहे त्यो युवा, चाहे चाहिँ तपाईँको अधवैसे, चाहे वृद्ध हुन्, जसको आफ्नो चाहिँ सोच्ने शक्ति छैन, जसले देशको समस्या बुझ्दैन, बुझ्न चाहन्न, उनीहरू प्रयोग हुन्छन्। प्रयोग हुनेहरूको एउटा कुरा, तर भित्र खेल के खेलिरहेको हुन्छ त्यो सबैले बुझ्दैनन्। जस्तो अहिले मैले भने नि, सुशीला कार्कीको प्रयोग दलहरूको हातबाट सरकार खोस्ने कुरा मात्रै थियो। त्यसपछि के अमेरिकाका विभिन्न चरणका योजनाहरू छन् अथवा चाहिँ भूमण्डलीकरणवादीहरू, ग्लोबलिस्टहरू जसलाई भनिन्छ, नवोदारवादी, साम्राज्यवादीहरू, माफियाहरू, त्यससँग जोडिएका विभिन्न बहुराष्ट्रिय कम्पनी, आइएनजिओ, एनजिओहरू सबै, र यिनका विभिन्न चरण छन्। जस्तो एउटा चरण देशव्यापी रूपमा नेपालमा आगो लगाए, यिनीहरूले आगो लगाए। अब त्यो आगो किन लगाइयो त भन्दाखेरि दलहरूको हातबाट सरकार खोस्न त कुनै उत्तेजनात्मक कारवाही त गर्नु पर्यो, त्यसको निम्ति यिनीहरूले आगो लगाए र धेरै धन सम्पत्ति नष्ट पनि गरे, ऐतिहासिक तथ्य रेकर्डहरू पनि यिनले नष्ट गरे। अब त्यसपछि अर्को सुरु भएको छ फेरि जेनजी आवरणमा सर्वदलीय सरकार अथवा दल समेतलाई सामेल गरिएको अर्को जेनजी सहितको सरकार, जसमा कल्याणराज श्रेष्ठ प्रधानमन्त्री बनाइने कुरा छ। अब यो सुशीला कार्कीको विरुद्धमा जो अहिले प्रदर्शन सुरु भएको छ, यो नबुझ्नेहरूको निम्ति सुशीला कार्कीले केही नगरेको हुनाले सङ्घर्ष सुरु भए जस्तो लाग्छ। बुझ्नेहरूको निम्ति यो अमेरिकन प्रहसन हो। प्रहसन किन हो त भन्छ भने अब दोस्रो चरणमा कसरी लैजाने त? जस्तो प्रयोग हुने भेडा बाख्रालाई त थाहा त हुँदैन, सडकमा जो उफारिन्छन् तिनी भेडा बाख्रालाई केही जानकारी हुँदैन, उनलाई एउटा मुद्दामा उकास दिने मात्रै हो, एउटा सेन्टिमेन्टमा ल्याउने, उत्तेजनामा ल्याउने, भड्काउने, अराजकता फैलाउन प्रयोग गर्ने हो उनको स्तर अनुसार। तर खेलाडीहरू थोरै हुन्छन् र खेलका पछाडिको उद्देश्य अर्को हुन्छ। यो सुशीला कार्कीको जो विरोध भइरहेको छ यसमा कल्याणराज श्रेष्ठ र सुशीला कार्कीका बीचमा कुनै द्वन्द्व छ मलाई त्यस्तो लाग्दैन। यो सबै अमेरिकन खेल हो। किन भन्छ भने बाहिर विरोध जस्तो मान्छेलाई प्रयोग गर्नुको निम्ति एउटा नौटङ्की त देखाउनु पर्यो। यो एक खालको बन्दर नाच हो, डमरू बजाउने एउटै छ, नाच्ने धेरै छन्, धेरै ग्याङ नचाहिएका छन्। एकातिर सुशीला र कल्याणराज श्रेष्ठ यहाँ ठुलो युद्ध भए जस्तो देखाउँदैछन्, अर्कोतिर अर्को दृश्य हेर्नुहोस्, रवि लामिछानेलाई रिहाई गरिएको छ। सर्वोच्च अदालतले रिहा गर्न मिल्दैन, थुनिराख्नुपर्छ भनेर जेठमा निर्णय गरेको थियो। त्योभन्दा मुनिको अदालतले रिहाई गरिदियो सर्वोच्चको निर्णयलाई चाहिँ तोडेर। अब यो सबै आदेश अनुसार हुन्छ, जसले जुन बेला आदेश दिन्छ दिनुपर्ने ठाउँबाट त्यो आदेश अनुसार हुन्छ। रिहाई किन गरिएको छ? मैले यहाँहरूलाई भनेको थिएँ एउटा भिडियोमा कि अब वार्ता किन रवि लामिछानेलाई जेलमा राख्दा वार्ता प्रक्रिया अगाडि बढेन, आधिकारिक व्यक्ति भएन। यो बिचमा धेरै कोसिस भए, धेरैका बैठकहरू भए, जस्तो बाबुराम र घन्टीवालाहरू, जनार्दन र घन्टीवालाहरू, कुलमान र घन्टीवालाहरू अथवा बालेन र घन्टीवालाहरू, धेरैका कुराहरू भए, तर निष्कर्ष केही आइएन र मध्यस्थता गर्ने नाममा सिंहदरबार जलाउने केही चाहिँ खलनायकहरू बीचमा मध्यस्थता गर्ने भनेर लागेका थिए। तर अब यो संवाद बढाउने कसरी, किन ध्रुवीकरणको अर्को खेल छ। मैले देखाउन खोजेको एउटा चाहिँ तपाईँको लडाइँको तमासा देखाइएको छ यहाँ। अहिले सुशीला कार्की अथवा त्यसका विरुद्ध साँच्चीकै हो कि जस्तो कल्याण राज पर्दा पछाडि बसेर उनी बडो कुटिल खेलाडी हुन्, बडो शीतलो बोल्ने, गुलियो बोल्ने, नरम बोल्ने, पूर्व प्रधान न्यायाधीशको खोल ओढ्ने अत्यन्तै कुटिल र कपटी खेलाडी। अब यो जो दुईटा विरोधाभास जस्तो देखिन्छ, सुशीला कार्कीको सरकार र त्यसका विरुद्ध अर्को जेनजी, यो एउटा नाटक हो। अथवा सारमा सुशीला र कल्याणराज श्रेष्ठ, यी दुईजना पात्रहरूको बीचमा द्वन्द्व हुन सक्दैन, असम्भव छ। तर देखाइएको छ, मान्छेलाई बराल्नु पर्यो, खेलाउनु पर्यो। अब कल्याणराज श्रेष्ठको सरकार बनाउने वातावरण तयार पार्नुको निम्ति केही भेडा बाख्राहरू त प्रयोग त गर्नु पर्यो, जटिलता ल्याउनु पर्यो। र अर्कोतिर जस्तो यो दोस्रो चरण प्रवेश कसरी गर्ने भन्ने तयारी मात्रै हो, मैले त्यहाँ जोड दिँदैछु। दोस्रो चरण हामी के देख्छौँ भन्छ भने जस्तो दलहरूको भूमिका त्यही छ, ठ्याक्कै कल्याण राजलाई सहयोग कसरी हुन्छ भन्ने दलहरूको भूमिका छ। जस्तो उनीहरूले भनेका छन् चुनावमा सुरक्षाको ग्यारेन्टी छैन, अथवा सरकारको चुनाव गराउने मनसाय छैन, अथवा चाहिँ दलहरूलाई पूर्ण सम्मानको चाहिँ तपाईँको व्यवहार नगरेसम्म चुनाव हुन सम्भव छैन, दलहरूलाई छिछिर दूर गरेर चुनाव हुन सम्भव छैन। अनि दलहरूले चेतावनी दिए जस्तो गर्ने, अनि सुशीलाले के गर्ने, खुरुक्क दलहरूलाई बोलाएर वार्ता गर्ने। ल त्यही केपी ओलीकै कुराहरू, केपी ओलीमाथि स्थान हद अथवा काठमाडौँ छोड्न नपाउने निर्णय अहिले पनि खारेज गरिएको छैन। सुशीला कार्कीले उनलाई तुरुन्तै दण्डित गर्ने घोषणा गरिएकी थिइन्, अब वार्ता सुरु भयो। सुशीला कार्कीको सरकार नमान्ने कुरा गरिरहेका छन् ओलीहरू, र सुशीला कार्कीले चुनाव गराउने छाँट छैन भनिरहेका छन् दलहरू, काङ्ग्रेसहरू समेत। तर सुशीला कार्कीले उनलाई बोलाएर छलफल गर्दैछन्। काहीँ पनि दुश्मनी देखिन्न, दुश्मनी काहीँ देखिन्न भने कसैले कसैलाई कारवाही गर्दैन, दुश्मनी कसैका बीचमा होइन। र सबैले बुझेका छन् खेल प्रभुको हो, खेल प्रभुको हो। हामी चाहिँ दुश्मनी राखेर के गर्ने, बाहिर भन्ने त्यहाँ पार्टी कार्यकर्ता होलान्, बलिका बोका बनाउने कार्यकर्ता झोले सोलेहरू छन्, उनको चित्त बुझाउनु पर्यो, मन राख्नु पर्यो, फेरि तिघ्रा ठटाउन सडकमा पठाउनु पर्यो, त्यसको निम्ति धुवाधार विरोध गरे जस्तो गर्ने। तर यिनका बीचमा विरोध केही छैन। जो 10 वर्ष माओवादी युद्ध जे थियो अहिले पनि त्यही हो। अब तेस्रो हेरौँ, रविलाई छुटाइयो र उनी तुरुन्तै त्यो पार्टी निर्माण गर्नु होइन, अथवा उनका जो मुद्दा मामिला छन् त्यसमाथि पनि उनको धेरै रुचि भए जस्तो देखिन्न। बाहिर आएपछि उनले जो प्रतिक्रिया दिए उनी सिधै भेटघाटमा दौडिएका छन्। बालेनसँग भेटेको समाचार आयो, अब कुलमानहरूसँग भेट्दैछन्। यो ध्रुवीकरणको एउटा प्रक्रिया हो। माने एउटा तिनवटा खेल यहाँ देखिन्छ अमेरिकनको। एउटा सुशीलालाई जुन उद्देश्यको निम्ति प्रधानमन्त्री बनाएका थिए त्यो पुरा भयो। अब दोस्रो चरणमा जाँदाखेरि अर्को जेनजी निकाले, कल्याण राजको पहलमा अर्को जेनजी निकाले। अब दोस्रो चरण कल्याण राजको हुन्छ। र मलाई के लाग्छ भन्छ भने सुशीलाले जो केही निर्णय गरेकी छिन् त्यो उनले कार्यान्वयन गर्न सक्दैनन्। जस्तो संविधान संशोधनको कुरा पनि छ त्यहाँ, लगायतका केही कुराहरू छन्, कानुन धेरै बदल्ने कुराहरू छन्, जुन अधिकार सुशीला भित्र छैन, उनमा छैन। त त्यो काम चाहिँ तपाईँको अब कल्याण राजबाट गराइन्छ, पहिलो कुरा। अब यो राज्यलाई अथवा यसका चाहिँ नियम कानुन संविधानहरूलाई कसरी बिस्तारै बिस्तारै अनुकूल बनाउँदै जाने, जस्तो चाहिँ सबै राज्यका निकायका प्रमुखहरूको फेरबदल गर्ने, एनजिओ आइएनजिओको अनुकूल बनाउने, त्यसपछि संविधान संशोधन गर्ने। संशोधन कसले गर्ने? सुशीलाले गरे त हुँदैन। हुँदैन भने उनले संविधान सुधार आयोग किन बनाइन्? त्यो मैले गर्छु भन्ने बनाएको होइन, उनले एउटा जग बनाइदिन्, यसरी बुझ्नुपर्छ। निर्णय गरिदिइसकेपछि उनले भोलि झगडाको एउटा बिउ रोपिदिन्। अब त्यो सम्झौता गर्ने त भोलि प्रश्न उठाउँछन्, यो सम्झौता भएको छ, उनलाई सडकमा ल्याइन्छ भोलि। त्यसैले जग बनाइन्, त्यो जगको काम चाहिँ अगाडि बढाउँछन् कल्याणराज श्रेष्ठले। अब संसद पुनर्स्थापना भयो भने त्यहाँ दल पनि हुन्छ, मान्छे उही अमेरिकाको वफादार कल्याणराज श्रेष्ठ हुन्छ प्रधानमन्त्री, लगाम एनजिओ आइएनजिओकै हातमा हुन्छ। दलहरू घोडाका रूपमा चढिन्छन्, भोलि चढिन्छन् र उनीहरूको सातो गइसकेको छ। अब एकचोटि जो अगुल्टोको मार खाएका छन् भोलि त्यस्तै हुन्छ भन्ने उनीहरूलाई थाहा छ, किन अपराध गरेका छन्, देश विरुद्ध नेपाली विरुद्ध अपराध गरेका छन्, उनी फुत्किने ठाउँ छैन र उनले गरेन भने उनी टुक्रा टुक्रा हुन्छन्।
जसको लक्षण तपाईँहरूले देखिराख्नु भएको छ। अब यो बीचमा कल्याणराज श्रेष्ठको अवधिसम्म मलाई लाग्छ ध्रुवीकरणको खेल चाहिँ जति अगाडि बढ्छ त्यो बढाइन्छ, जो सुरु भएको छ, हामीले जो देखिरहेका छौँ। र एउटा भोलि चुनाव गर्नु परेको अवस्थामा पूर्ण रूपमा बहुमत, सके दुई तिहाई बहुमत, नभए पूर्ण रूपमा बहुमत आउने समीकरण बनाउने अर्को खेल सुरु भएको छ र त्यसको निम्ति रविलाई जेलबाट निकालिएको छ, वार्ता प्रक्रियामा अगाडि बढाएको छ। तपाई हामी हेर्दै जाउँ, यो जति पनि नाम अमेरिकनले उफार्यो, जेनजीको नाममा त्यसको आवरणमा जो मान्छे उफारेको छ, यी सबै एक ठाउँमा गएर जोडिनेवाला छन्। र अचम्मको कुरो यो ध्रुवीकरण कस्तो छ भन्छ भने बाहिर साम्राज्यवादीहरूले अथवा जर्ज सोरोसहरूले, युएसएडहरूले, नेटहरूले यहाँका कथित मूलधारका मिडियामा एउटा कथा छाप्न सुरु गरेका छन्। जस्तो रवि र बालेनको वार्तापछि हौसला बुलन्द भयो, यिनका भाषा हेर्नुहोस्, आम मान्छेको हौसला बाधा बुलन्द भयो, अधिकांश जेनजीहरू त्यतै जाने कुराकानी गरिरहेका छन्, मान्छेमा धेरै ठुलो उत्साह पैदा भइरहेको छ। अब विज्ञापन सुरु भयो, त्यहाँ ध्रुवीकरणको एउटा विज्ञापन सुरु भयो। अब त्यहाँ को छ? एउटा नाम त्यहाँ देख्नुभयो, सुशीला कार्कीलाई प्रधानमन्त्री नबनाए रामचन्द्र पौडेललाई पनि ठेगान लगाइदिने धम्की दिने एकजना वृद्ध जेनजी छन्। उनको अमेरिकाको क्राइटेरियाभन्दा धेरै बाहिर गइसकेका एउटा जेनजी नेता छन्। उनले के भने, उनी पनि के छन्, घन्टी अथवा रवि भनौँ, रवि बालेन कुलमान, यस्तो सबै एक ठाउँको पार्टी बन्यो भने त्यही जाने। सुशीलालाई प्रधानमन्त्री नबनाए सबै सिधाइदिने धम्की दिन्थे, तर उनी सर्लक्कै चाहिँ अब यतातिर किन ध्रुवीकरण गराउँदैछ। उसले एउटा कामको निम्ति पहिले एकातिर खटायो, अर्को कामको निम्ति अर्कोतिर खटाइरहेको छ। र अहिले यसो हेर्दा लाग्छ जो जेनजी भन्ने ग्याङ, एनजिओ आइएनजिओका जो ग्याङ थिए, जसले सुशीला कार्कीलाई प्रधानमन्त्री नबनाए सबैलाई सिद्ध्याइदिने धम्की दिइरहेका थिए, तिनी मान्छेहरू अहिले सुशीलाको पक्षमा कोही पनि छैन। जेनजी भनिने अमेरिकन युथ काउन्सिलका र त्यसपछि विभिन्न एनजिओ आइएनजिओका जो मान्छेहरू छन्, बार्बरा फाउन्डेसनकी, तिनका जेनजी कोही पनि सुशीलाको पक्षमा अहिले देखिन्न। अहिले कहाँ आइरहेछ त भन्छ भने ध्रुवीकरणमा आइरहेछ। सुशीलाको विरुद्धमा अब ध्रुवीकरणमा आइरहेछ, विरुद्ध जस्तो देखाएर। र अर्को एउटा शाखाले, कल्याण राजको शाखाले सडकमा तमासा देखाइरहेको छ। अब यो चिज नेपालीले बुझ्दै जाला हैन, जसले यो देखेर, यत्रो चिज देखेर भोगेर अनुभव गरेर पनि बुझ्दैन, त्यसले एउटा क्षतिको प्रक्रियापछि बुझ्दै जाला। नेपालीले बिस्तारै बुझ्दै पनि गएको छ। तर यो जो चाहिँ एउटा घिनलाग्दो बन्दर नाच देखिएको छ, जो सर्कसमा नचाइन्छन्, डमरू बजाउने एउटा हुन्छ, एउटाको मान्छेको हातमा डमरू हुन्छ, डमरूको तालमा आआफ्ना डान्स गर्नेहरू फरक हुन्छन्। अहिले अमेरिकन डान्स गरिरहेका छन्, यहाँ केही बन्दरहरूले अमेरिकाको डान्स देखाइरहेका छन्। कसैले चुनाव गराउने भन्छन्, कसैले सर्वपक्षीय सरकार बनाउने भन्छन्, कसैले ध्रुवीकरण गर्ने, वैकल्पिक शक्ति विकल्प दिने, दलहरूको विकल्प दिने, दलहरूको जुग सकियो रे, अब उनीहरूको जुग आयो रे, आदि इत्यादि। अब यो बन्दरहरूको तमासालाई यिनी को हुन्, यिनको हैसियत के हो, औकात के हो, म अलिकति हाम्रो वरिपरिका केही घटनाहरूमा यहाँलाई लैजान चाहन्छु। बङ्गलादेशमा मोहम्मद युनुस भन्ने एकजना व्यक्ति छन्, अहिले सत्ताको बागडोर जिम्मा दिएका। बङ्गलादेशमा यस्तै जेनजी ब्यानरमा अमेरिकाले हसिना विरुद्ध एउटा विद्रोह भट्कायो। हसिनाका कमी कमजोरी अथवा विरोधीहरूमाथिको दमनलाई ढाल बनाएर उनले केही कमजोरीमाथि नै खेल्ने हुन्, विद्रोह भट्कायो र देशमै नरहेको एउटा व्यक्तिलाई शासकको पगरी गुथाएर राख्यो। अब हसिना चुनिएकी थिइन्, कमसेमा ओली जस्तै चुनिएकी थिइन्। हामी ओलीसँगै तुलना गरौँ। यसले यिनको लोकतन्त्र के हो भन्ने कुरा बुझेर राम्रो मद्दत गर्छ। यिनले भन्छ नि नागरिक सर्वोच्चता, नागरिक सर्वोच्चता कहाँ छ? नागरिक अधिकार भन्छन्। आज जुन व्यक्तिहरूले सुशीला कार्कीलाई प्रधानमन्त्री बनाए, तिनै व्यक्तिहरूमाथि डन्डा बर्सिरहेको छ आज सडकमा। त्यही जेनजी भन्नेहरूमाथि डन्डा बर्सिरहेको छ, कुटाइ खाइरहेका छन्, चुटाइ खाइरहेका छन्, हिरासतमा चाहिँ परिरहेका छन्। यो हामीले देखिरहेका छौँ। त्यसकारणले यिनको लोकतन्त्र भनेको आफ्नो स्वार्थमा प्रयोग हुँदासम्मको लोकतन्त्र हो। प्रयोग भयो परिस्थिति भने त्यो लोकतन्त्र हो, प्रयोग भएन भने चाहिँ त्यो गैर लोकतन्त्र हो। जस्तो ओली त कम्तीमा चुनिएका थिए, जस्तै नक्कली चुनाव भए पनि ओली चुनिएका थिए, त्यस्तै हसिना पनि चुनिएकी थिइन्। तर आम मान्छेले चुनेको, नागरिकले चुनेको एउटा प्रधानमन्त्री। सेनाले के भन्यो? 45 मिनटभित्र देश छोड, होइन भने हामी जिम्मा लिन्नौँ। हसिनालाई थाहा भयो काल नजिकै आइसकेको छ, किन सेना छैन, सेना त अमेरिकन छ त्यहाँ, डेमोक्रेसी त बाहिर कसैले चलाइरहेको छ, हसिना त थपना मात्र हो, उनी चाहिँ भाग्नु पर्यो, देशबाट भाग्नु पर्यो। हामीले चुनिएको प्रधानमन्त्री, जनताले चुनेको, नागरिकले चुनेको, त्यो बेला पनि अबुझहरूले भने जनताबाट अनुमोदित। अनि त्यसपछि उनी जसरी भागिन्, अर्को अबुझ जमात आयो, क्रान्तिबाट चाहिँ तपाईँको विस्थापित। मोहम्मद युनुस एउटा एनजिओ आइएनजिओको मान्छे क्रान्तिबाट स्थापित। हामीले पाकिस्तानमा देख्यौँ, इमरान खानमा अत्यधिक ठुलो जनमत थियो उनीप्रति र अहिले पनि छ, तर सेना अमेरिकाको थियो, सिद्ध्याइदियो। लोकतन्त्र त्यही हो, त्यो बोक्रो थियो लोकतन्त्र। बङ्गलादेशको लोकतन्त्र बोक्रो थियो, पाकिस्तानको लोकतन्त्र बोक्रो थियो, चलाउँथ्यो कसैले। नव औपनिवेशिक नेपाल जस्तै हो समस्या, इन्डियामा पनि त्यही समस्या छ, यहाँ ओलीको पनि त्यही भयो। झन्डै झन्डै दुई तिहाईको प्रधानमन्त्री काङ्ग्रेस समर्थित, दोस्रो ठुलो दल, तर केही घन्टामै साफ। किन ओलीसँग केही थिएन। उनको लोकतन्त्र बोक्रो, त्यो हातमा हल्लाएर दुनियाँ ठग्ने बोक्रो थियो त्यो लोकतन्त्र भनेको। न नागरिक सर्वोच्चता न लोकतन्त्र, सबै पाखण्ड मात्रै थिए। त्यो मात्र होइन, यो लोकतन्त्र हामी जे देखिरहेका छौँ नि, यसको अन्तर्वस्तु बुझ्न हामी युरोप गए पनि हुन्छ। यहाँ पछि पिछडिएका र पश्चिमी साम्राज्यवादका नव औपनिवेशिक गुलाम राज्यहरूको मात्रै कुरा गर्न पर्दैन, अमेरिका हेरे हुन्छ। अमेरिकाको लोकतन्त्र के हो हामी देखिरहेका छौँ। भेनेजुएला, ग्रिनल्यान्ड, भेनेजुएलामाथि हमला गर्न तत्पर छन् उनी। ग्रिनल्यान्ड फेरि पनि जसरी पनि अमेरिकाले, अमेरिकाको सुरक्षाको निम्ति ग्रिनल्यान्ड अमेरिकालाई चाहिन्छ उनी भनिरहेका छन्। त्यो हो लोकतन्त्र। गुन्डागर्दी, सत्तामा बस्नेहरूले गर्ने गुन्डागर्दी लोकतन्त्र। हामीले नेपालमा त्यही देख्यौँ, गुन्डाहरूको तन्त्र। उनी स्वतन्त्र गुन्डा हुन् ट्रम्पहरू, यहाँका तिनका दलाल गुन्डा हुन्, उनका चौकीदार, उनका हुक्के गुन्डाहरू। युरोपमा हेरौँ लोकतन्त्र, युक्रेन द्वन्द्वलाई लिएर युरोपियनहरूले युरोपियन ब्याङ्कमा राखेको पैसा जफत गर्न उनी भरमग्दुर प्रयास गरे, यद्यपि असफल भए, अस्ति असफल भए, सकेनन् त्यहाँ, डराए, केही डराए रुससँग, केही चाहिँ त्यो अपराधको सधैँ विरुद्धमा थिए, उभिए। जबकि उनीहरूले कानुन बनाएका छन् कि विश्वास हामी दिलाउँछौँ कि कसैले पनि राखेको पैसा तलमाथि हुने छैन, कुनै पनि अवस्थामा तलमाथि हुने छैन। तर युरोपियन साम्राज्यवादीहरू सङ्कटमा फसेपछि आफ्नो चेहरा देखाए, लोकतन्त्र देखाए र रुसी सम्पत्ति जफत गरेर युक्रेनलाई दिने 2 वर्षदेखिको प्रयास हो। अन्ततः उनीहरू असफल भए। त्यहीभित्र विभाजन भयो, युरोपियन युनियन दुई चिरा पर्यो, सिद्धो। यो हामीले देखिरहेका छौँ। अनि त्यसपछि जस्तो जर्मनीमा एएफडी त्यत्रो जनमत लिएर चाहिँ दोस्रो ठुलो पार्टी बनेको छ, त्यसमाथि प्रतिबन्ध लाउने बहस चलाइरहेका छन्। फ्रान्समा त्यही छ, लिपेन त्यो राष्ट्रवादी भएको निकै ठुलो पार्टी, म्याक्रोनको पार्टीभन्दा पनि ठुलो जनमत र चुनाव नतिजामा चाहिँ धेरै सङ्ख्या जितेको, तर उसमाथि धेरै मुद्दा लगाइएको छ, लिपेनमाथि धेरै मुद्दा लगाइएको छ। नेसनल र्याली भन्ने एउटा पार्टी छ उनको। हामीले उनीहरूको लोकतन्त्र त्यहाँ देखिरहेका छौँ, आन्तरिक रूपमा वा अरू देशसँगको सम्बन्ध। जब उनीहरू नै त्यस्ता छन्, उनको लोकतन्त्र आफ्नै भूमिमा त्यस्तो छ, तिनले दिएको दान कस्तो हुन्छ? जब उनी आफै त्यस्ता छन्, तिनका हरुवा चरुवा कस्ता हुन्छन्? हामी तिनै हरुवा चरुवा यहाँ देखिरहेका छौँ। सुशीलाहरू, दलहरू, पुष्पकमल, देउबा, बाबुराम, माधव नेपाल अथवा चाहिँ तपाईँको ओली, कल्याणराज आदि इत्यादि, बालेन सालिन हुँदै घन्टी सन्टीसम्मका यिनी हरुवा चरुवाहरू कसैले पनि एक शब्द आजका दिनसम्म अलिकति केही बोलेको जस्तो गरे काङ्ग्रेसका शेखर कोइराला, तर उनको त्यो आँट आएन। उनले भनेका छन् जेनजी प्रदर्शन देशभित्रै भएको हो, यहीँका मान्छेले गरेका हुन् भन्ने आधार छैन, यो नहुन सक्छ भने। उनलाई थाहा छ कसले गर्यो, तर भन्न सक्दैन। उनको लोकतन्त्र हो त्यो, उनको नियति, यिनीहरूको नियति हो यो। कसैले एनजिओ शब्द प्रयोग गरेको छैन आजसम्म। यहाँका मिडिया हेर्नुहोस्, यिनी अपराध यति छताछुल्ल भए, अन्तर्राष्ट्रिय मिडियामा यति अनुसन्धान आए, लगानी कसको छ, कहिलेबाट तालिम दिए, कति तालिम दिए, के के गरे, सारा चाहिँ छरपष्ट भइसकेको छ। तर यहाँका मूलधारको मिडिया हेर्नुहोस्, कसैले एक शब्द लेखेर, यो हो मिडिया। मिडियालाई अभिव्यक्ति स्वतन्त्रता भन्छन् नि, यिनी बन्धकहरू, साम्राज्यवादका बन्धक, एनजिओ आइएनजिओका बन्धकहरू आफूलाई अभिव्यक्ति संसारको चाहिँ तपाईँको केन्द्र मान्छन्। स्वतन्त्र अभिव्यक्ति रे, सञ्चार जगत राज्यको चौथो अङ्ग रे, साम्राज्यवादका भाष्य, बेतुकका भाष्य। हामी आज त्यो तमासा यहाँ चाहिँ तपाईँको नेपालमा देखिरहेका छौँ। अब यसलाई चाहिँ नेपालीहरूले अलिकति ठिक ढङ्गले बुझ्न आवश्यक छ। यो अझै अगाडि बढ्छ, किन उनीहरूले आफ्नो तर्फबाट बढाउने नै हुन्, बढाउँछ जसले पनि। तर यसबाट के बुझिन्छ, के सिकिन्छ हामीले? जस्तो सुशीला कार्कीको ठाउँमा सर्वपक्षीय सरकार बनाएर आउने के, हिजो के आयो, अब आउने के? जस्तो दल र जेनजी रे, किन अमेरिकाले केही नयाँ अनुहार, दलहरूको ठाउँमा उनीहरू बुढा भए, रोगी भए, घृणित भए, तिरस्कृत भए आम मान्छेबाट, उनको ठाउँमा केही नयाँ अनुहार ल्याउनु खोजेको छ। तर उनीहरूलाई पूर्ण रूपमा चाहिँ तपाईँको मिल्काउन, समाप्त पार्न चाहेको छैन। किन जेनजी भन्नेहरू त्यहाँभित्र पनि छन्, एमालेका जेनजी छन्, माओवादीका जेनजी छन्, माओवादी त छोडिहाले, पुष्पकमलहरूका जेनजी छन्, सबैका जेनजी बनाएका छन्। अमेरिकन जेनजी त त्यहाँ पनि छन्। त्यसकारणले निषेध गर्न चाहन्नन् उनीहरू साम्राज्यवादीहरू। अहिलेको खेल मात्रै के हो भन्छ भने अब सुशीलाको कार्यभार पुरा भइसकेको हुनाले दुईटा, एउटा सरकार खोस्ने र अर्को भोलि आउने अर्को अमेरिकन सरकारले गर्नुपर्ने कामहरूको जग हालिदिने। जस्तो मैले भने, एउटा त भने संविधान संशोधनका लागि सुझाव आयोग एउटा, अर्को एउटा डरलाग्दो निर्णय भएको छ भोलिलाई हेरेर, अहिले होइन। त्यो के छ, जेनजी परिषद। अब नेपालमा जति पनि सरकार बन्छन् ती सरकारहरू जेनजीको आवरणमै एनजिओले चलाउँछन्, निर्देशक एनजिओ आइएनजिओ हुन्छन्। अब किन जेनजी भनिनेहरूलाई त उनले कमिटेड गरेर राखेका छन्, सङ्गठित गरेर राखेका छन् र नेपाली अनुहार मार्फत उनीहरूले आफ्नो कुरो निर्देशनका रूपमा सरकार मार्फत लागू गर्ने दुईटा चिज सुशीलाले निर्णय गरेकी छन् प्रभुको इच्छामा, र त्यसलाई संस्थागत गर्ने एउटा बीजारोपण गरिदिएकी छन्। त्यो काम चाहिँ अब दोस्रो चरण जो उनको सुरु हुन्छ त्यो सरकारले गर्छ। र यो चरण अब यिनको कति चरण जान्छ, जस्तो कल्याणराजपछि यो प्रयास हो अहिलेको, कल्याणराजको ठाउँमा अर्को कोही पनि आउन सक्छ, तर राम्रो मान्छे आउँदैन, आउने हो चाहिँ यो भदौ 23 24 पछि जुन हमला भयो त्यही हमलाकारी वृत्तबाटै आउने हो, त्योभन्दा बाहिर आउँदैन। किन सत्ता यिनको कन्ट्रोलमा छ, सत्ता र राज्य प्रणाली पुरै विदेशीहरूको नियन्त्रणमा छ, राज्यका निकायहरू सबै विदेशी नियन्त्रणमा छन्, उनले किनेका छन्।
त्यसकारणले यिनको अस्तित्व रहेसम्म अर्को कोही पनि आउँदैन। त यिनको अस्तित्व सधैँ रहँदैन। फेरि मैले त्यो निराशाजनक कुरा गर्न खोजेको होइन। जति यिनीहरू रहन्छन् त्यो बेलासम्म अर्को कुनै पनि गतिलो मान्छे आउँदैन सरकारमा। यो सब नौटङ्की, मान्छेलाई दिग्भ्रमित पार्ने एउटा तरिका हो यो। अब यो बिचमा ध्रुवीकरण हुन्छ। यो देखाउने पहिलो चरण, दोस्रो चरण अथवा तेस्रो चरण पनि जाला। अब अर्को चरणमा मुठभेडै पनि उनीहरू गराउलान्, त्यो बेग्लै कुरा हो। तर एउटै उद्देश्य हो ध्रुवीकरण। भोलि अमेरिकन मिसनको काम गर्ने कुनै ग्याङ आपराधिक गिरोह त चाहियो, चाहे चाहिँ त्यसले रक्तपात मचाओस्, चाहे चाहिँ त्यसलाई हतियार बनाएर यहाँ ठुलै कु गर्न सकियोस्, चाहे चाहिँ त्यसले खुलेआम जेलेन्स्की बनेर दोस्रो खम्पा विद्रोह अगाडि बढाओस्। जे भए पनि एउटा उसलाई को विश्वसनीय टिम चाहिएको छ, टिमको कुरा हो मुख्य। त्यसको निम्ति ध्रुवीकरण सुरु भएको छ। मैले भने रवि लामिछानेलाई त्यसैको निम्ति प्रयोग गर्नुको निम्ति बाहिर ल्याइएको छ अहिले। अब यो एउटा पाटो, म अलिकति अर्को पाटोमा जान्छु। अब यो नेपालसँग जोडिएको सेरोफेरो हामीले हेऱ्यौँ भने सबै त्यस्तै देख्छौँ। बङ्गलादेश अथवा चाहिँ पाकिस्तान, त्यो मात्र होइन बर्मामा पनि त्यस्तै छ र सबैभन्दा बढी भित्र चाहिँ हलचल इन्डियामा छ। इन्डियाभित्र पश्चिमाहरूले ठुलो शक्ति लगाएका छन्, नवोदारवादीहरूले ठुलो शक्ति लगाएका छन् र विभिन्न सूत्रबाट आएको समाचार अनुसार पूर्वोत्तर इन्डिया जो अहिले चाहिँ सात राज्य जो भन्छ त्यसलाई टुक्र्याउनुको निम्ति चिकन नेक अथवा चाहिँ सिलगढीदेखि माथि चीनसम्म गएको जो साँघुरो एउटा गलियारा भन्छन् छ, त्यसलाई कन्ट्रोल गर्ने कतैबाट र यसैको निम्ति बङ्गलादेशमा ग्रेटर बङ्गलादेशको मुद्दा तीव्र बन्न आएको छ। ग्रेटर बङ्गलादेश। अब यो सबै रणनीति अन्तर्गत चाहिँ तपाईँको नेपालभित्र एउटा काम गर्ने एउटा वातावरणको निम्ति एउटा वातावरण यहाँ बनाउन खोजिएको मात्रै हो। नेपालीहरू यस्तो जो प्रहसन छ, लाजमर्दो, घिनलाग्दो, फोहोरी, र यिनीहरू विकल्प भन्छन् आफूलाई। सबैले गाली गर्ने दललाई, तर होइन, त्यो सबै भ्रम हो। दलका विरुद्धमा कोही पनि छैन, वास्तविकता त्यो हो। दलका विरुद्ध यिनीहरू किन जाने, जबकि लगाम लगाउने मालिक एउटै हो। दलका विरुद्ध यिनीहरू किन जाने निषेध गर्न? जाने भए त गइहाल्थे नि, जाने भए गइहाल्थे। आजसम्म दलहरू कहाँ पुग्थे, नेताहरू कहाँ पुग्थे, हामी देखिसक्थ्यौँ। सबै झुट हो। मलाई लाग्छ त्यो बालेनको पनि झुट हो, सबभन्दा चर्को बोल्ने उनी, तर त्यो पनि झुट हो। यसो भन भनेको मालिकले यसो भन, किन चर्को रूपमा सेलिब्रिटी बनाउनु पर्यो नि त। दलहरूका विरुद्ध आम मान्छेको घृणा छ, त्यो घृणालाई भजाउनुको निम्ति त दलहरूका विरुद्ध उग्र कुरा गराउनु पर्यो। स्थापित गर्ने तरिका हो त्यो, उनीहरू त्यसरी स्थापित गर्छन्। न त त्यस्तो एकदम ठुलो दुश्मनी अथवा साँच्चीकै दलहरूलाई देख्दै घृणा लाग्ने, यिनलाई छोड्नै हुँदैन, यिनी देश लुटेरा हुन्, देश मारा हुन् भन्ने यिनीहरूको भइदिएको भए के हेर्थे आज? 3.5 महिना भयो, के हेरेर बसेका छन् यिनीहरू? र बाहिर यताकता सुशीलाको विरोध गराए जस्तो गर्छन् केही मान्छेबाट, तर त्यो पनि वास्तविक देखिन्न। त्यो चाहिँ असन्तुष्टि छ है, दलहरूका विरुद्ध असन्तुष्टि बाँकी छ, घृणा बाँकी छ र यो कुनै पनि बेला विस्फोट हुन सक्छ भनेर मान्छेलाई चाहिँ आश जगाइराख्ने अथवा मान्छेलाई झुलाइराख्ने एउटा तरिका हो। हामीले देख्यौँ त अब हुँदा हुँदा सबै वार्तामा, जम्मै वार्तामा। र अहिले एउटा नौटङ्की, रवि जस्ता मान्छेहरूबाट एउटा नौटङ्की, दलहरूप्रति छिछी र दुर्जु जस्तो नौटङ्की गराइरहेका छन्। हेर्दै जानुहोला, यदि दोस्रो चरण कल्याणदास श्रेष्ठ सहितको सर्वपक्षीय सरकार बन्ने वातावरण अथवा त्यो बनाएर फाइदा हुने अमेरिकनले देख्यो भने त्यसमा घन्टेवाला सबै जान्छ, जम्मै जान्छ। त्यसकारणले यो प्रहसनबाट बाहिर निस्किनुपर्छ नेपालीहरू। अनि त्यसमा विशेष गरिकन जो युवा पुस्ता छ, भर्खरै बुझ्दैछ अब उसले राजनीतिबाट उदासीन रहेको यो तब्का भर्खरै बुझ्दैछ र उसले बुझ्नुपर्छ, म अलग्गै भिडियो बनाउँदैछु यसो बारेमा। उसले के बुझ्नुपर्छ भन्छ भने सुशीला कार्कीको मन्त्रीमण्डलको एउटा कुरा, त्यो कुरा के आयो, उनले के भन्, जति पनि मरे उनलाई प्रधानमन्त्री बनाउन, जति पनि मरे तिनका परिवार जो छौ विदेश जाऊ, हामी निःशुल्क पठाइन्छौँ, स्वास्थ्य परीक्षण पनि निःशुल्क गरिदिन्छौँ, जाऊ विदेशीको कुल्लीगिरी गर, हामीलाई सत्तामा लगिदिनुको निम्ति छोराछोरी मराऊ र अब काम गर्न, विदेशीको काम गर्न, कुल्लीगिरी गर्न विदेश जाऊ, हामी सित्तैमा पठाइन्छौँ। यो हो लोकतन्त्र, यो हो अपराधीहरूको चेहरा। दल मात्रै भनेर हुँदैन, दलले जे गरेको थियो सबैले गर्ने यही हो। भोलि कुलमान बालेन आए पनि गर्ने यही हो, घन्टी सन्टी आए पनि गर्ने यही हो, किन यिनी दलाल हुन् सबै। त्यो पनि एउटै ठाउँबाट चलेका दलाल र एउटै सेन्टरबाट परिचालन, नेपाल विरुद्ध परिचालन गरिएका दलाल अपराधीहरूको ग्याङ हो यो। यो कुरालाई नेपालीले समयमै बुझ्नुपर्छ र एउटा वास्तविक ध्रुवीकरणतिर लाग्नुपर्छ। यो व्यवस्था काम लाग्दैन, दलिता काम लाग्दैन, एनजिओ आइएनजिओहरूको नामो निशानीबाट मेटाउनुपर्छ, खुला सिमाना बन्द गर्नुपर्छ, नेपालको विकासमा अवरोध पार्ने जति पनि बहुराष्ट्रिय कम्पनी र विभिन्न देशसँग सन्धि सम्झौता छन् तिनलाई अन्त्य गर्नुपर्छ। नेपालीहरूले टेक्ने आफ्नो जमिन बनाउनुपर्छ, आफ्नो विचार र आफ्नो व्यवस्थाको मोडेल। हामी यो देशको हित र यहाँको मान्छेको हितको निम्ति आफ्नै तरिकाले सोच्न सुरु गरेनौँ भने हामी कहीँ पनि पुग्न सक्ने छैनौँ। किन अरूले बनी बनाऊ दिएको चिजका जो कुदिरहेका छौँ नि, यो जहर हो, विष हो, यसले मार्छ, मार्दै गएको छ, मार्दै जानेछ र मार्ने बाहेक अरू काम यसले केही पनि गर्दैन। त्यसकारण अब ध्रुवीकरणको समय आयो। ध्रुवीकरण मात्र होइन, यिनीसँग चाहिँ अब लड्ने बेला पनि तपाईँको आयो। म सबै नेपालीसँग अनुरोध गर्न चाहन्छु कि त्यो मानसिकता हामी सबैले बनाऊ र यिनीसँग अब कहिल्यै पनि यिनी उठ्न नसक्ने गरी यो लडाइँलाई अगाडि बढाउन सकिन्छ। हामीले ध्यान सबै त्यहाँ केन्द्रित गरौँ भन्ने मेरो आफ्नो सबैसँग आग्रह छ।